तर्क गर्न सक्ने, आफू अनुकूल निर्णय गर्न सक्ने, सिर्जना गर्न सक्ने जस्ता विशिष्ट गुणकै कारण मान्छेहरू अरू प्राणीको तुलनामा अलग रहेका छन्। आफ्नो यही क्षमताको उपयोग गर्दै समयक्रममा अनेकौं आविष्कार र निर्माण गरेर मान्छेले आफूलाई सबल स्थापित गरिरहेको छ। तर मान्छेको सोच र क्षमताका सीमा छन्। अनेक प्रश्नको उत्तर, समस्याको समाधान पत्ता लगाउन मान्छेले लामो समय खर्चिनुपर्छ। आफ्नै विवेक प्रयोग गरेर पनि सफलता प्राप्त गर्ने सुनिश्चितता हुँदैन। तर कल्पना गरी हेरौँ त, हामीले चाहेका जस्ता, खोजेका जस्ता प्रश्नका उत्तरहरू मेहनत बिनै क्षणभरमै उपलब्ध भयो भने, अथवा कविता लेख्न आउँदैन तर तपाईँले शीर्षक दिएकै आधारमा केही सेकेन्डमै कविता तयार भयो भने, अथवा परीक्षाका कठिन प्रश्नको तपाईँले चाहेकै समयमा उत्तर प्राप्त भयो भने, सफ्टवेयर बनाउन आवश्यक अप्ठ्यारा कोडहरू निर्देशन दिएकै भरमा लेखियो भने, यी र यस्ता लाखौं प्रश्नको उत्तर सजिलै पाउने कुरा अब कल्पनामा मात्र रहेन। कुनै पनि खर्च बिना मान्छेले वास्तविकतामै यस्तो सुविधा प्रयोग गर्न सक्ने अवस्था बनेको छ। च्याटजिपिटी विश्वभर यति बेला अत्यन्त चर्चित यो नाम हामीले खोजेको प्रश्नको उत्तर हो। इन्टरनेटको आविष्कारपछि सायद सबैभन्दा धेरै चर्चित प्रविधि पनि यही हो। सबैभन्दा छोटो समयमा सबैभन्दा धेरै प्रयोगकर्ता आकर्षित गर्ने प्रविधि पनि यही बनेको छ। हामीले कल्पना मात्र गर्न सक्ने कुरालाई व्यवहारमा बदलिदिएकै कारण विश्वभर यसको प्रयोग आगोसरी फैलिएको छ। यसको उपस्थिति यति चुनौतीपूर्ण बनिदिएको छ कि आफूलाई सबैभन्दा नवीनतम प्रविधि दाबी गरेका हर कोही एकाएक पुराना साबित भइदिएका छन्। प्रविधिको दुनियाँमा साम्राज्य जमाएर बसेका गुगल, फेसबुक, माइक्रोसफ्ट जस्ता कम्पनी च्याटजिपिटीको सुरुवातपछि आफ्नो अस्तित्व सङ्कटमा पर्न सक्ने देखिरहेका छन्। त्यसैले च्याटजिपिटीसँग प्रतिस्पर्धा भन्दा पनि सहकार्यको हात फिजाइरहेका छन्। अर्बौं डलर सहजै लगानीका लागि तयार छन्। अब चर्चा गरौँ आखिर के हो च्याटजिपिटी। प्रविधिको दुनियाँ हल्लाइदिएको च्याटजिपिटी प्रश्न उत्तरमा आधारित एउटा सामान्य च्याटबोट मात्र हो, जहाँ तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ र उक्त बोटले तपाईँलाई उत्तर उपलब्ध गराउँछ। यसले दिने उत्तरकै कारण यो शक्तिशाली बनेको हो। वास्तवमा च्याटजिपिटीका उत्तरहरू आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकतामा निर्देशित रहेका छन्। च्याटजिपिटीले आफूसँग रहेको बौद्धिक क्षमताको उपयोग गरी प्रश्नहरूको स्वीकार्य हुने गरी उत्तर दिने गर्दछ। यसले दिने उत्तर कुनै एउटा क्षेत्र विशेषमा मात्र सीमित छैन। मेडिकल विज्ञानदेखि सफ्टवेयर निर्माण, कानुनदेखि साहित्य, व्यावसायिक प्रस्तुतिदेखि व्यक्तिगत आनीबानीसम्मका क्षेत्रमा यसले प्रश्न सोधेको केही सेकेन्डमै उत्तर दिने सामर्थ्य राख्दछ। कतिसम्म भने हाल मात्र लिइएको मेडिकल विज्ञानको जटिल जाँचमा च्याटजिपिटी पास भएको थियो। यसअघि लिएका कानुन र व्यवस्थापनको स्नातकोत्तर परीक्षामा पनि च्याटजिपिटी सफल साबित भएको थियो। च्याटजिपिटी ओपन एआई नामक आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा काम गर्ने संस्थाको एउटा उत्पादन हो। यही संस्थाले ड्याल ई नामक अर्को एआई सफ्टवेयर पनि निर्माण गरेको छ, जहाँ तपाईँले अक्षर लेखेर त्यसको आधारमा तस्बिर बनाउन लगाउन सक्नुहुन्छ। च्याटजिपिटी जेनेरेटिभ प्रिट्रेनिङ ट्रान्सफर्मरको तेस्रो संस्करण हो। यो संस्करणले अर्बौं शब्द पहिचान गरेर सोधिएको प्रश्नलाई श्रृङ्खलाबद्ध रूपमा उत्तर दिने सामर्थ्य राख्दछ। GPT-3 को प्रयोग गरेकै कारण च्याटजिपिटी अन्य एआई सफ्टवेयरको तुलनामा सबैभन्दा अलग रहेको छ। ओपन एआईले च्याटजिपिटीलाई विशिष्ट बनाउन अहिलेसम्म 10 अर्बभन्दा बढी शब्दको तालिम दिएको छ, जसमा 80 लाखभन्दा बढी डकुमेन्ट समावेश रहेका छन्। च्याटजिपिटीको सबैभन्दा सहज पक्ष भनेको यो धेरै भाषामा प्रयोग गर्न सकिन्छ। अहिलेसम्म 95वटा भाषामा प्रश्न सोध्न सक्ने सुविधा यसमा उपलब्ध रहेको छ। सुखद कुरा के छ भने सुरुवातको केही समयदेखि नै यसमा नेपाली भाषा उपलब्ध गराइएको थियो। नोभेम्बर 2022 देखि बेटा संस्करणमा सार्वजनिक च्याटजिपिटी छोटो समयमै सबैभन्दा धेरै प्रयोगकर्ता बटुल्न सफल प्रविधि बनेको छ। सार्वजनिक भएको 10 दिनमै 1 करोड प्रयोगकर्ता बनाएर यसले नयाँ रेकर्ड कायम गरेको थियो। अहिले यसका मासिक 10 करोड प्रयोगकर्ता छन् भन्ने अनुमान गरिएको छ। च्याटजिपिटीले जति छोटो समयमा प्रयोगकर्ता बनाएको थियो, त्यसको लागि अहिलेको सबैभन्दा चर्चित सामाजिक सञ्जाल टिकटकलाई 9 महिना लागेको थियो। इन्स्टाग्रामका लागि यस्तो समय 2.5 वर्ष खर्चिनु परेको थियो। विगतमा सर्च इन्जिनबाट प्रयोगकर्ताले आफूले चाहेको प्रश्नको उत्तर खोज्ने बानी थियो, तर त्यस्ता सर्च इन्जिनले यकिन उत्तर दिनुभन्दा पनि त्यससँग मिल्दोजुल्दो वेबसाइटको लिङ्क उपलब्ध गराउने गर्दथ्यो। सामान्य प्रश्नकै लागि धेरै लिङ्क हेर्नुपर्ने र खोजेको उत्तर पनि नपाउने सम्भावनाका बीच च्याटजिपिटीको जबरजस्त उपस्थिति बनेको हो।
च्याटजिपिटीले मान्छेले खोजेको प्राय सबै प्रश्नको उत्तर यति सजिलै उपलब्ध गराउँछ कि त्यो असामान्य नै लाग्ने गर्दछ। आफ्ना जटिल प्रश्नको सहजै उत्तर पाउने देखेपछि च्याटजिपिटीसँगको आकर्षण विश्वभर फैलियो। च्याटजिपिटीकै मूल कम्पनी ओपन एआईलाई प्रयोगकर्ताको बढ्दो संख्या पत्यारिलो लागेको थिएन। प्रयोगकर्ता अत्यधिक बढ्न थालेपछि अहिले च्याटजिपिटीले नयाँ प्रयोगकर्तालाई वेटिङ लिस्टमा राख्न थालेको छ। त्यसबाट स्वीकृति पाएपछि मात्रै च्याटजिपिटी प्रयोग गर्न सकिन्छ। च्याटजिपिटीको प्रयोग द्रुततर हिसाबले बढ्नुमा यसको बहुआयामिक क्षमता नै मुख्य कारण हो। धेरै भाषाको प्रयोग, प्राय सबै क्षेत्रको प्रश्नको नजिकको उत्तर, छोटो समयमै जस्तोसुकै विषयको सिर्जना र समाधान दिन सक्ने सुविधाकै कारण यसको प्रयोग नियमित बढिरहेको छ। प्रयोगकर्ताको बाढी नै आएपछि ओपन एआईले च्याटजिपिटीको नवीनतम संस्करण च्याटजिपिटी प्लस सार्वजनिक गरेको छ, जसको प्रयोगको लागि मासिक $20 तिर्नुपर्ने हुन्छ। यसको प्रयोग मार्फत मागेको जवाफ अहिलेको तुलनामा झन छिटो पाउन सकिन्छ। चाखलाग्दो कुरा त के छ भने च्याटजिपिटीको बारेमा विश्वमा सबैभन्दा धेरै चासो राख्नेमा नेपाली पनि अगाडि देखिएका छन्। च्याटजिपिटी के हो, यसले कसरी काम गर्छ लगायत प्रश्न गुगलमा धेरै सोध्नेमा नेपाल विश्वमै सबैभन्दा अगाडि पाइएको थियो। गुगल ट्रेन्डको विश्लेषण गर्दा 2079 पुस र माघको यस्तो सूचीमा नेपाल पहिलो स्थानमा देखिएको थियो भने नेपालपछि च्याटजिपिटी बारे धेरै चासो राख्नेमा पाकिस्तान र त्यसपछि इजरायल रहेको थियो। अब चर्चा गरौँ च्याटजिपिटी माथिको विश्वसनीयताको बारेमा। च्याटजिपिटीले आफ्नो बोट मार्फत दिने जवाफले धेरैलाई आश्चर्यचकित बनाइरहेको छ। व्यवसायको लागि नाम जुटाउनेदेखि व्यापार प्रवर्धनका लागि प्रस्तावना लेखिदिने, जुनसुकै भाषामा अनुवाद गरिदिने, भाषा मिलाइदिने जस्ता अनेकौं सुविधाका कारण पनि यो अचम्मकै लाग्न सक्दछ। तर यसले दिने जवाफ त्रुटिरहित भने अवश्य छैन। च्याटजिपिटीले पनि बारम्बार गल्ती गर्ने गर्दछ। सामान्य जानकारी पनि यसले गल्तीसहित प्रस्तुत गरेका धेरै उदाहरणहरू रहेका छन्। त्यसो त च्याटजिपिटीले आफैले पनि यसलाई स्वीकार गरेको छ। च्याटजिपिटीले आफ्नो होम पेजमै आफ्नो सीमितता उल्लेख गर्दै गलत सूचना सिर्जना हुन सक्ने उल्लेख गरेको छ। त्यस्तै कुनै कुनै समय हानिकारक निर्देशन र पक्षपातपूर्ण कन्टेन्टहरू पनि देखिन सक्ने यसले स्वीकार गरेको छ। त्यसो त सन् 2021 पछिका धेरै विश्व घटनाको बारेमा यसलाई खासै जानकारी नै छैन। च्याटजिपिटीका यस्तै सीमितताले गर्दा यसले उपलब्ध गराउने जवाफको विश्वसनीयतामाथि प्रश्न उठ्न थालिरहेको छ। यसका जवाफमा निर्भर रहँदा झन ठूलो गल्ती हुन सक्ने आशंका व्यक्त हुन थालेका छन्। तर यसको निर्माता ओपन एआईले यसलाई क्रमिक सुधारको क्रममा रहेकोले सीमितता ख्याल गरिदिनु हुन आग्रह गर्दै आएको छ। च्याटजिपिटीको तीव्रतर प्रयोग बढेपछि यसले कतिपय मान्छेको रोजगारी नै खुसिदिने अनुमान सुरु हुन थालेको छ। खास गरी कन्टेन्ट राइटर, सफ्टवेयर इन्जिनियरको जागिर च्याटजिपिटीले धरापमा पार्ने दाबी अहिले पनि हुने गरेको छ। यसले भविष्यको रोजगारीप्रति एउटा आशंका पैदा गरेको छ। कन्टेन्ट राइटर र सफ्टवेयर इन्जिनियरलाई एक किसिमले झस्काएको छ। ठूला ठूला सफ्टवेयर कम्पनी समेत यसमा लगानी गर्न इच्छुक देखिएपछि त्यस्तो आशंकालाई झन बल पुगेको छ। त्यसैले च्याटजिपिटीको प्रयोगले मान्छेको क्षमता नै सङ्कटमा पर्छ कि भन्ने विषयमा चर्चा सुरु हुन थालेको छ। यस्तै चर्चाबीच इन्टरनेटका पिता भिन्ट सर्फले च्याटजिपिटीबाट तत्काल यस किसिमको परिस्थिति सिर्जना नहुने दावी गर्नुभएको छ। अब चर्चा गरौँ सबै कुरा थाहा भएको च्याटजिपिटीलाई केही थाहा नभएको विषयमा। यतिन्जेल हामीले च्याटजिपिटीलाई सबै प्रश्नहरूको जवाफ थाहा भएको बुझ्यौँ, तर वास्तवमा च्याटजिपिटी आफैलाई भने केही थाहा छैन। यो एक कृत्रिम बौद्धिक सफ्टवेयर भए पनि यो अन्तत मान्छेकै आविष्कार हो। यो सफ्टवेयरले यति सजिलै काम गर्नुको पछाडि मान्छेकै मात्र योगदान रहेको छ। च्याटजिपिटीले केही थाहा छैन भन्ने बुझ्न यसले कसरी काम गर्छ भन्ने जानकारी राख्यौँ भने पनि प्रष्ट हुन सकिन्छ। एआई सफ्टवेयरको रूपमा च्याटजिपिटीलाई अहिलेसम्म 80 लाखभन्दा बढी डकुमेन्टका 10 अर्बभन्दा बढी अक्षरबाट तालिम प्रदान गरिएको छ। यो अहिलेसम्म यसले समेटेका सबै भाषा समेत गरेर हो। यो एआईलाई नयाँ शब्दसँग परिचित गराउने काम नियमित जारी नै छ। जब हामीले यसको च्याटबोटमा केही प्रश्न राख्छौँ, यसले इन्टरनेटमा उपलब्ध ती शब्दको एकदमै छिटो र सजिलोसँग पहिचान गर्छ अनि त्यसलाई श्रृङ्खलाबद्ध रूपमा उपलब्ध गराउने गर्दछ। च्याटजिपिटीले त्यस्ता प्रश्नको उत्तर उपलब्ध गराइरहँदा त्यसको भाषा र सूचनामा त्रुटि भए त्यसलाई सच्याउन इन्जिनियरसहित भाषा विज्ञ सम्पादक पनि खटाइएको हुन्छ। उनीहरूले भाषाको व्याकरण मिलाउने, गल्ती भए सच्याउने जस्ता काम गर्ने गर्दछन्। यद्यपि त्यो नियमित काम भने होइन।
च्याट जीपीटीबाट प्राप्त हुने अधिकांश उत्तर उसलाई दिएको भाषाको तालिमको आधारमा स्वचालित उपलब्ध हुने गर्दछन्। च्याट जीपीटीमा प्रयोग भएको भाषाको मोडेल अत्यन्त विशाल भएको र यसको पछाडि ठूलो अनुसन्धान र समय पनि लागेको छ। सफ्टवेयरको रूपमा स्वचालित बनाउन इन्जिनियरको ठूलो टोली यसको पछाडि नियमित सक्रिय छ। समग्रमा च्याट जीपीटी आफैले सबै कुरा जानेर भन्दा पनि यसलाई दिइएको तालिमका आधारमा अक्षर पहिचान गरेर त्यसलाई प्रस्तुत गरिदिने मात्र हो। त्यसकारण च्याट जीपीटीलाई सबै थाहा भएर पनि केही थाहा छैन भन्ने गरिन्छ। च्याट जीपीटीको प्रयोगले मान्छेको क्षमता जागिर सङ्कटमा पर्छ भन्नेदेखि लिएर यसको विश्वसनीयतामा उठ्ने हरेक प्रश्नहरूको उत्तर वास्तवमा यसको प्रयोग कसरी गरिन्छ भन्नेमा बढी निर्भर रहन्छ। त्यसो त प्रविधिको फाइदा बेफाइदाका विषयमा वर्षौंदेखि हुँदै आएको चर्चाको अन्त्य पनि यसको प्रयोग कसरी हुन्छ भन्नेमा नै टुङ्गेका छन्। इन्टरनेटको यो जङ्गलमा फैलिएको च्याट जीपीटीको आगोले मान्छेलाई न्यानो दिन्छ कि डढेलो लगाउँछ त्यो भने हेर्न बाँकी नै छ। तर पनि कुरो उही हो, प्रविधिको उपयोग वा दुरुपयोग मान्छेमै निर्भर हुने गर्दछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।